हामी चाहिँ अहिले यहाँ पुल्चोकमा आइरहेका छौँ। देख्न सक्नुहुन्छ भिडभाड, यहाँको माहौल यस्तो भइसकेको छ है। त्यो महोत्सवले गर्दाखेरि हामी चाहिँ यतातिर अब गैँडाकोटतिर जान लागिरहेका छौँ। अब के गर्नु, महोत्सवतिर कति जाने, महोत्सवतिर यतातिर महोत्सवतिर चाहिँ यता भिडभाड भइरहेको छ। हामी चाहिँ अब गैँडाकोटतिर सर र आशिष भाइले मोबाइल किन्यो एपसेटमा, अब यतातिर लागिसकेका छौँ। ल हेर्नु, त्यो बाटो गएर आउने मान्छेको पनि भिडभाड छ, यतातिर मान्छेको चहल पहल छ। यतातिर ल हेर्नु त भिडभाड, ल गाडीको भिडभाड, ल हेर्नु महोत्सवले गर्दा यहाँ पुलमा चाहिँ भिडभाड भइरह्यो। ल महोत्सवमा बेलुन पनि उडाएर छ त्यहाँ पारिपट्टि बेलुन है बेलुन। ल है भिडभाड, ल है। यसरी आउँदाखेरि एउटाले मोबाइल थ्वात्त तान्देला भन्ने डर पनि छ, के गर्नु। ल हेर्नुहोस् त, पुल पारीबाट देख्न सक्नुहुन्छ तपाईँले महोत्सव, चितवन महोत्सव। ल बेलुन उडिरहेको छ, नारायण पुलमा डुङ्गा त्यत्तिकै चलिरहेको छ निलो पानीमा। अब हामी चाहिँ पारीपट्टि गएर यसो रमाइलो गरौँ, चिया चिया खाऊँ भनेर हिँडिरहेको छौँ। अरू भिडियो चाहिँ पारीपट्टि गएर अरू के के भन्न लागेको कुरा चाहिँ त्यहीँ गएर भन्छु म। बिहा पनि रहेछ, मान्छे बिहेमा पनि मस्त छन् छुट्टीको बेलामा। ल हेर्नुहोस् बिहामा मान्छे मोहल्लाका लेखा गएर आउने पनि भिड छ है। ल है छ चितवन महोत्सव, हामी चाहिँ वारीपट्टि छौँ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँको माहौल। ल हेर्नुहोस् अब है, वारी आइया छ, बसिया छ, व्यापार स्यापार छैन, महोत्सव भनेका छन्, कुदिया छन् सबैजना, स्कुलको छुट्टी छ। अब व्यापार नभएपछि सर घाम ताप्यो बस्यो वारीपट्टि। पारी जाम भने अब टिकट लाग्छ, टिकट काटेर मात्रै भएन, भित्र चाहिँ खान मन लाग्छ, खाएर मात्रै भएन, अब चढ्न मन लाग्छ खेल्ने कुरा, यस्तै छ। वारी आयो बस्यो, ल केटा आओ, के छ फ्रीमा टिकट सिकटको व्यवस्था छ भने भन है, आइन्छ हेरिन्छ। तर यस्तै हो। देख्नुभयो नि उहाँ पारिपट्टि चितवन महोत्सव। हामी चाहिँ वारीपट्टि है, देख्न सक्नुहुन्छ चितवन महोत्सव पारिपट्टि चलिरहेको छ। उहाँ हामी चाहिँ वारीपट्टि बसेर यहाँ चिया खाँदैछौँ। के भन्नु यस्तै छ। हामी माथि भरतपुरको मान्छेलाई महोत्सव समोत्सव भएर पनि खासै फाइदा छैन। भएका केटाकेटी सबै महोत्सवतिर आउँछन्, भएका मान्छे सबै महोत्सवतिर आउँछन्, घुम्छन्, खान्छन्, रमाइलो गर्छन्, कुरेर बस्यो, कोही पनि आउँदैन, यस्तै रहेछ। अनि तपाईँहरूको दिन कसरी चलिरहेको छ? महोत्सवमा आउनुभएको भएन? ल आउनुहोस् है, महोत्सवमा आउनु भएको छैन भने महोत्सवमा रमाइलो लिनुको लागि आउनुहोस्। अब हामीसँग त पैसा नभएर वारीपट्टि चिया सिया खाएर बसेको छ घुम्नको लागि। सो 2-4 हजार खर्च हुने पऱ्यो, व्यापार बिजनेस नभएपछि यस्तै रहेछ। अब विदेश जान सकियो होइन, टन्न पैसा कमाइएपछि घुमौँला अरू अरू महोत्सवमा। अब यो केटाहरू चाहिँ के भन्छ भन्दाखेरि, ओ गणेशलाई महोत्सवमा आएको भए टिकट सिकट पास सास फ्रीमा दिन्थ्यो नि त भन्छ। ल है, छ भने खबर गर, फेरि भोलि पनि आउँला घुमाउँला, नत्र नि पास सास छैन, केही छैन, के घुम्ने त नि यार। ल मेरो भाइहरू पनि आए, के छ मेरो भाइहरू, के छ, ठिक छ नि?
बिग फ्यान एउटा फोटो दाइ।
Thank you, thank you. ल यार भाइ यार, ल के छ मिसो, के छ?
ल दाइ, ठिक छ दाइ, म पनि भ्लग हान्दै दाइ।
हो ल ल है, ल है, thank you.
ल हाम्रो त फेरि S20 ultra हो फेरि
कसको नयाँ मोबाइल हो?
हो महोत्सवतिर चाहिँ खासै गइएन है हामी चाहिँ अहिले गइएन, के गर्नु यस्तै छ, गाह्रो छ यार, महोत्सव पैसा छैन।
यहाँ त, अनि डुवल रहेछ नि। गइएन गइएन।
ल हेर्नुहोस् त यहाँ पानी जहाज, केपी बाको पानी जहाज यहाँ चलिरहेको छ। ल ओ पानी जहाज के छ तेरो मेसो, के छ सुना?
पान्जा छ। मेरो व्यवस्था चिल छ।
अनि महोत्सव चलिरहेको छ, के भन्छस् महोत्सवको बारेमा?
मौसम खतरा बवाल छ। गइयो है, गइयो अस्ति फर्स्ट दिन गयो फ्रीमा।
हो कहिले? बाहिरतिर जाँदा त्यस्तै कुरा होइन, कसैले टिकट चाहिँ स्पोन्सर छ भने खबर गर्ने होइन।
अनि त्यसपछि थर्ड दिन गइयो। थर्ड दिनमा चाहिँ बेलुका गइयो।
बेलुका भयो।
अनि हामीलाई के भन्छ दाइ नजानु नोकरीको सवाल छ भन्ने, अनि हामीलाई माया लाग्यो। अनि फेरि त्यो फर्काएको चाहिँ होइन, तिनीहरूले भ्याइयो जा भनेर फर्काएको चाहिँ होइन।
मायालाई भ्याइ चाहिँ होइन, यसो बुझिदिएको मात्रै हो, यस्तै छ। नारी नदी यस्तो भएको चाहिँ ल समुद्र जस्तो देखियो चाहिँ देख्न सक्नुहुन्छ। गाना साना बज्दैछ, अब कपिराइट लाग्छ लाग्दैन भन्ने कुरो हो। कपिराइट नलाइदियो भने हो, कपिराइट लगाइदियो भने यो भिडियो सिडियो सबै आउट हुन्छ। हेर्नुहोस् त माहौल, पानीको छाल यहाँ है, यहाँ आइज न आइज, पानीको छाल।
म त अघि बिर्सेछु नि त।
किन चस्मा लाउनु? ए लगा लगा।
एक घुमाउनु है।
यो भाइ त बाबा हिरो हो क्या हो?
त्यो बोटमा त्यो इमेजिन गरे हुन्छ क्या है, उता घुमायो नि त्यो बोटमा छु क्या म पुरा मस्त।
त बोर्डमा छस् है यो। ल बाबा नते
त्यो गीत ब्याकग्राउन्डमा बजिरह, गीत हाल्नु है ब्याकग्राउन्डमा पुरा टुन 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 वाला।
हुन्छ। यो हो क्या, यो कपिराइट लाग्दैन होला कि ओरिजिनल गीत हो कि?
कुन यो हल्ला गर्ने हो नि त यस्तो गीतलाई।
अँ
छ्या टट्टी रहेछ नि त यहाँ त दाइ, टट्टी देखाउनु
छ्या फोहोर नरे, फोहोर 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 गर्छ नि यार मान्छेले, बेइज्जत हुन्छ यार नारायणतिरको।
यहाँ यस्तो के दाइ, के अरे जब यस्तो गीत बज्छ नि त्यो गीतभन्दा बढी आफ्नो आवाज गर्ने के यहाँ बजिरह नि त।
अँ हो
के अरे एउटा गीत भन्नु त
रुकुमै गोटा हो नि।
है, होइन होइन, धड्कन रोकिदिया त्यो भयो नि, त्योभन्दा ठुलो आफ्नो आफ्नो धड्कन रोकिदिया भन्ने के।
हो ल, तर लाग्दैन त्यो, मैले कपी उ जस्तो लाग्यो, म्युजिक जस्तो लाग्यो।
खै यस्तो हो, थोरै थोरै नारायणतिरमा टक्क है, चस्मा लाएर को हो को हो।
ल हेर्नुहोस् है यो नारायणतिर। ल धेरै जान्छ महोत्सव मजा लिने हो, वारी भए पनि मजा, पारी भए पनि मजा लिने हो। हामी चाहिँ वारीबाटै मजा लिएका छौँ। सबैजना महोत्सवमा बस्छन्, हामी चाहिँ वारीबाट सबै आफ्नै दुनियाँमा रमाइरहेका छौँ हामी चाहिँ। यस्तै छ। ल तपाईँहरू पनि महोत्सवतिर आउनु होइन हामी त होइन होइन गरिँदैन, आइन्छ।
हामी फेरि मुत्न सुत्न आएको होइन यता है, होइन त्यस्तो हामी गरिन्न, घरबाटै मुतिन्छ आइन्छ। त्यही हो।
ल पानीको छाल हेर्नुहोस् त कस्तो मजाले छाल। ओह डुङ्गा, उहाँ डुङ्गा रहेछ। डुङ्गावालासँग पनि यसो बात गर्ने हो कि जाने हो कि?
ए अहिले फेरि मोबाइल खस्नु तनाव हुन्छ। हुन त यो आइफोन हो
फस्दैन। यो आइफोन हो, यो आइफोन हो। अब जाऊँ न त्यहाँदेखि बोलिदिउँ ल। के छ माहौल?
होइन, उता जाउँ, उता केटाहरूसँग बोलौँ।
केटाहरूसँग के बोल्ने त नि, यहाँ सधैँ आफ्नै केटाहरू हो, नयाँ नयाँ मान्छेसँग बोल्ने।
अब यहाँ पट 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 हानिदिने, पट हानिदिने, पट हानिदिने कि।
हेर्नु छाल कस्तो मजाले छाल, कस्तो मजाले छाल। हामी चाहिँ चल्दिन लाग है।
ए चिल चिलमा
ल अब आज चाहिँ म यहाँ आशिष कुमारको यहाँ पेमेन्ट गर्नु ला, त्यही भएर झोला सोला भएन, भरिया भइदिएछु।
पेमेन्ट गर्दैछु।
के गर्नु, कहिले कहिले भरिया नि हुनु पर्दो रहेछ यसरी।
क्यामेरा
ल बहिनीहरू पनि यहाँ छन्, के छ चिया बेच्या बेच्या छन् बहिनीहरूले। आशिष कुमार ल यहाँ छ, भरिया बनायो यसले मलाई आज। ठिक छ, 5 रुपियाँ पछि दिए हुन्छ, 5 रुपियाँ पछि तिमीलाई, नत्र मसँग छैन। ल है फाइनली हामी चाहिँ अब यहाँ चिया खाएर जान लागेका छौँ। चिया चाहिँ कहाँ खाएको भन्दाखेरि नारायणी रिसोर्ट नजिकै यहाँ चिया पसल छ, यहाँ चिया खाइयो, मजा आउँछ, मजा आउँदो रहेछ चिया खाइयो। तपाईँहरू पनि आउँदाखेरि यहाँ पसेर खानु होला। महोत्सव चाहिँ त्यतातिर छ। यस्तै हो, अब काम नभएपछि यस्तै हो, डुल्ने खाने रमाइलो गर्ने। तपाईँको दिन कस्तो के छ सुनाउनुहोस् नयाँ कन्टेन्टमा। ल के भन्छ,
म के होइन हजुरलाई घुमाइदिनु लाग्यो क्यामेरा।
ल घुमाइदियो त मलाई, ल घुमाइदियो त हो।
नाच्दियो गर्ने गाह्रैले मलाई च्वास च्वास च्वासे च्वासेवाला यस्तो वाला गर्ने घरैले मलाई च्वास च्वास।
फेरि एकचोटि च्वास्स।
त्यसबाट हुन्न दोस्त।
अघि
ल
मलाई चलेन कि के
लास्टमा मैले तिर्नु पर्यो 200 रुपियाँ। यसले दिन्छु भने है केटा, 100 रुपियाँ मात्रै, 100 रुपियाँ
चलेन कि त्यही भएर तपाईँले यहाँ राख्यो।
कस्तो निक्लिन्छ त मसँग पैसा थियो।
ए औँला आएछ।
रातभरि ल्याङ ल्याङ बिहान हाँसी ह्याङ, यस्तै हो केटा हो रक्सी र छ्याङ। यहाँ खाँदा खाँदा केटाहरूले गुमाउँछ होस्, साथीभाइमा किन हो देखाउँछ जोस। बाटो लागियो के गर्नु, सबैजना जङ्गलमा बसियो।
ओए बसियो।
नारायणीतिरमा मात्र आएर कहाँ हुन्छ र, व्यापार पनि अलिअलि गर्नै पर्छ र।
ओ कहाँ हुन्छ र, गर्नै पर्छ र लाउनु।
जहिले नि एउटा ऱ्याप भयो भनेर कुरा काटिरहने
फ्रिस्टाइल।
स्टाइल। ल अब हिँड्यो हामी चाहिँ है, स्या स्या खाइयो। अब हामी आफ्नो बाटोतिर लाग्यो, सहेरै घुमेर मात्रै पुग्दैन। फाइनली आज चाहिँ हामी मोबाइल किन्न आएको बेलामा यहाँ नारायणतिर आएर भेटभेट बनाएको हो। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्यो। के गर्नु, यस्तै छ माहौल। तपाईँहरूले आउनु तपाईँले अलिकति मैले ओ बाबु यसरी बाइकको पछि चाहिँ दौडिने होइन नि। चितवन महोत्सवको माहौल नारायणी पुलबाट। ओइ चितवन महोत्सवको चहल पहल ल हेर्नुहोस् नारायणतिरबाट, नारायणी नदीबाट कस्तो देखिन्छ तपाईँले म देखाउन खोजिरहेको छु है। चितवन महोत्सव भिडभाड छ, अनि निलो पानी कस्तो राम्रो देखेको छ पानी पनि। महोत्सवको भिडभाड त्यस्तै छ। फाइनली आज चाहिँ मैले किन झोला भिरेँ भनेर सोच्नुभयो होला। अब हामी चाहिँ झोला पनि बनाउन जाँदैछौँ है। झोला यो भित्र छ, झोला बनाउँदै जाँदैछौँ। अरू बेला झोला बनाएको ठाउँबाट। ल मसँग गाडीमा मान्छे कुन स्कुलबाट कि जादु देखाएर चिया जाऊँ न, उ त्यो जादु देखाएर जाऊँ न, जादु देखा त जाऊँ न, जाऊँ उ त्यो जादु देखाएर। चितवन महोत्सवले गर्दा भिडभाड है। यो चाहिँ चितवन महोत्सवले गर्दाको भएको भिडभाड एकदम छ। ल कति भिडभाड छ चितवन। ल ट्राफिक जाम भइसकेको छ, गाडीको भिडभाड जाम छ है।
गएन हौ।
गइएन यार, दिले नि लगेन। ल यो चाहिँ महोत्सवको भिडभाड। के भयो?
बिरालो लिएर
ल हेर्नु नारायणघाटमा चाहिँ भिडभाड भएको छ है। अनि फस्दैन हामी यहाँ सही चोकबाट जाने भनेको होइन, सही चोकबाट भित्र जाने भनेको होइन। ल हेर्नुहोस् भिडभाड, यो महोत्सवको कारणले गर्दाखेरि बाटोको भिडभाडै, पसलहरू चाहिँ सुनसान छ। अब महोत्सवमा रमाइलो छ, पसलहरू चाहिँ त्यस्तै सुनसान छ, भिडभाड मात्रै हो यहाँ। ल हेर्नु यताको बाटो पनि भिडभाडै छ। सबैलाई महोत्सव आउनु परेको छ, महोत्सव त रमाइलो हुन्छ, तर बाटोको भिडभाड, पसलहरू चाहिँ सुनसान नै हो। हामी चाहिँ अब यो झोला सिलाउनुको लागि खोज्दैछौँ है, कतातिर झोला सिलाउँछ भनेर। भेट्यो भने त फ्याट्ट सिलाइहाल्ने हो।